अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खाँवा सडक खण्ड विस्तारको कामले अहिले गति लिन थालेको छ। केही महिना अघि मात्रै अवरुद्ध अवस्थामा रहेको सडक चौडा गर्ने कार्यका लागि नयाँ ठेकेदारसँग सम्झौता भएपछि पुनः विस्तारको काम सुरु भएको हो। काभ्रेपलाञ्चोकको अरनिको राजमार्गमा पर्ने धुलीखेल खाँवा सडक खण्डको स्तरोन्नति तीव्र अहिले बन्दै गएको छ। भक्तपुर डिभिजन सडक कार्यालयका अनुसार CNA 1 कालीजेबीसँग 14 महिनाभित्र काम सम्पन्न गर्ने गरी सम्झौता गरिएको छ। कार्यालय प्रमुख तथा वरिष्ठ डिभिजन इन्जिनियर सुमन योगेशले भ्याट बाहेक 31 करोड 56 लाख रुपियाँमा ठेक्का सम्झौता भएको जानकारी दिएका छन्। उनका अनुसार पहिलो चरणमा आगामी अप्रिल मध्यसम्म फराकिलो बनाइएको भागमा कालोपत्रे गरिनेछ र बाँकी काम क्रमशः अघि बढाइनेछ। हाल सडक चौडा गर्न विभिन्न स्थानहरूमा कटिङका कामहरू तीव्र गतिमा अघि बढिरहेका छन्। निर्माण कार्यमा भएको ढिलासुस्तीका कारण पछिल्ला 3 वर्षदेखि यस राजमार्ग हुँदै यात्रा गर्ने यात्रुहरूलाई कठिनाई हुँदै आएको छ।
नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा हामी धुलीखेलदेखि खावा यो 4 किलोमिटर सडक खण्डको अवस्था के छ र पछिल्लो समय हामीलाई थाहै छ, हजुरहरूलाई पनि थाहै छ, यो सेक्सनमा चाहिँ पुरानो ठेकदारहरूलाई चाहिँ हटाएर चाहिँ नयाँ ठेकदारलाई चाहिँ प्रवेश गराइएको थियो र नयाँ ठेकदारले चाहिँ अब काम गर्न थालिसकेको छ। र पछिल्लो समय हामीले चाहिँ व्यापक रूपमा चाहिँ टेवा पर्खालहरू र नालाहरू जुन ठाउँमा बनाउनु पर्ने थियो त्यो ठाउँमा नालाहरू बनाउँदै काम अघि बढाइरहेको थियो ठेकदारले। र आजको दिनमा यो काम कसरी अगाडि बढाइरहेको छ, के कस्तो काम अघि बढिरहेको छ त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र यो नयाँ ठेकदारको काम गर्ने शैली र तदारुकता र मोमेन्टम हामी हेर्दै अघि बढ्नेछौँ। र सोही क्रममा अब हामी धुलीखेलबाट ओह्रालिने क्रममा खावातर्फ अगाडि बढ्दैछौँ। र यो सेक्सनमा इन्ट्री गर्ने बित्तिकै हामी हेर्न सक्छौँ यहाँ चाहिँ समय समयमा चाहिँ यसरी पानी चाहिँ बाटोमा हाल्नाले पहिलाको जस्तो धुलो उडेको छैन। यो चाहिँ राम्रो काम गरेको छ ठेकदारले भने यता दायाँ साइडमा हामी देख्न सक्छौँ टेवा पर्खालहरू, यो चाहिँ बलियो हिसाबको टेवा पर्खालहरू चाहिँ लगाएको छ। र यो पहिलो सेक्सन हो, पहिलो घुम्ती हो धुलीखेलबाट तल झर्दाको। र यहाँ चाहिँ यसरी टेवा पर्खालहरू लगाउन सुरु गरिसकिएको छ। र अलि अगाडि पनि हामी हेर्न सक्छौँ बाक्लो बलियो चाहिँ टेवा पर्खालहरू लगाइएको छ। र यो बिचको सेक्सनमा अलिकति टेवा पर्खाल लगाउन अझै बाँकी नै रहेको छ। र यसरी चाहिँ काम अघि बढाइरहेको छ। र निकै समयपछि अब यो सेक्सनले चाहिँ कामको प्रगति गर्ला कि अब छिट्टै काम सकिएला कि भन्ने चाहिँ एउटा आशा चाहिँ जगाएको छ। र धन्य धन्य 14 महिनाको चाहिँ ठेक्का अवधि दिएको छ नेपाल सरकार सडक विभागले यो सेक्सन सम्पन्न गराउनको लागि। र अब 14 महिनामा चाहिँ यो सेक्सन सम्पन्न होला कि नहोला, यो ठेकदारले काम सम्पन्न गरेर चाहिँ नेपाल सरकार सडक विभागलाई चाहिँ प्रोजेक्ट हस्तान्तरण गर्ला कि नगर्ला त्यो त हेर्न बाँकी नै छ। तपाईँहरूको विचारमा चाहिँ के लाग्दछ? आफ्ना राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यता भने साधारण ग्याबिन वाल चाहिँ उठाइएको छ। र यताको यो फुस्रो माटो फुस्रो पहिरोलाई चाहिँ नियन्त्रणमा ल्याउन चाहिँ यस्तो यो ग्याबिन वाल चाहिँ यहाँ उठाइएको छ। र उता पनि ठुलै ग्याबिन वाल उठाइएको छ। र जुन जुन सेक्सनमा काम भएका छन् यहाँ चाहिँ काम राम्रै गतिमा अगाडि बढेको छ, राम्रै हिसाबले चाहिँ काम अघि बढेको छ। र पछि सडक बनिसकेपछि भविष्यमा चाहिँ अब यस्तो पूर्वाधार बनाएपछि अवश्य पहिरो चाहिँ नआउला कि भन्न चाहिँ हामी सक्छौँ। धुलीखेल नगरपालिका वडा नम्बर 8 काभ्रे र यहाँ पनि ग्याबिन वाल उठाइएको छ। र यसरी चाहिँ काम अघि बढिरहेको छ। अलि अगाडि पनि त्यस्तै वाल छ, त्यसपछि अगाडि फेरि हामी हेर्न सक्छौँ अर्को वाल छ। यही हिसाबमा चाहिँ अहिले काम अघि बढाइएको छ। र यता चाहिँ टेवा पर्खालहरू लगाउने नै काम अघि बढिरहेको फेरि पनि हामी जानकारी गराउन चाहन्छौँ। र यता पनि अर्को सेक्सनमा हामी देख्न सक्छौँ ग्याबिन वाल उठाइएको र कतै कतै चाहिँ अलि बाटो हिलो हिलो जस्तो पनि देखिएको छ यहाँ। र अर्को सेक्सन यहाँ देख्न सक्छौँ, यहाँ पनि टेवा पर्खालहरू उठाइरहेको दृश्य। र यता पनि हालचालै सम्पन्न गरिएको ग्याबिन वाल। र यता खोच साइडमा पनि टेवा पर्खाल चाहिँ यहाँ लगाइरहेको दृश्य पनि देख्न सक्छौँ, ग्याबिन वाल। र यसरी चाहिँ काम अघि बढाइएको छ। खोच साइडको दृश्य हो यो। र यता पनि पहिरोलाई चाहिँ नियन्त्रण गर्न लागि छ र त्यसपछि टेवा पर्खाल यहाँ पनि अवश्य लगाउनु पर्ने हुन्छ। र हामी हेर्न सक्छौँ यहाँ चाहिँ विशाल ढुङ्गाहरू, घरभन्दा पनि ठुला ठुला ढुङ्गाहरू यहाँ देख्न सक्छौँ हामी। र यहाँ चाहिँ अलिकति बाटो चाहिँ हिलो छ। यता यो ठुलो भिर साइड चाहिँ अहिले खोतलेपछि चाहिँ यहाँ चाहिँ अहिले पानीहरू चाहिँ रसाएको छ र सोही कारणले यहाँ चाहिँ बाटो अलिकति अप्ठ्यारो छ। र यताको कम्प्लिटेड ग्याबिन वाल हामी हेर्न सक्छौँ दायाँ साइडमा। र 32 किलो धुलीखेलमा आएका छौँ हामी, 32 किलो धुलीखेल। र यता पनि देख्न सक्छौँ यहाँ चाहिँ बालसालै कम्प्लिट गरिएको अर्को ग्याबिन वाल। र यता चाहिँ सरसफाइको कार्यक्रम भइरहेको छ। यता नालाहरू सफा गर्ने काम अघि बढिरहेको छ। र यता कलभर्टको स्थान र यता नालाहरू चाहिँ देखिसकेको छ। र यस्ता सेक्सनहरूमा चाहिँ जहाँ चाहिँ ठुलो पर्खालहरू लगाउनु पर्दैन, यहाँ चाहिँ अब छिट्टै पिचको कार्यक्रम सुरु गर्दा पनि फरक नपर्ला भन्न सक्छौँ हामी, किनभने यहाँ चाहिँ पहिरो त्यति जोखिम पनि छैन र पहिल्यै यो नालाहरू पनि बनाइसकिएको अवस्था हुँदा चाहिँ यहाँ चाहिँ अब छिट्टै पिच गर्न पनि सम्भव होला जस्तो लाग्दछ हामीलाई। धुलीखेल 8 जिप लाइन काभ्रेमा चाहिँ आएका छौँ हामी। जिप लाइन धुलीखेलबाट अब हामी अगाडि खावातर्फ अगाडि बढ्दैछौँ र खावादेखि थोरै लगभग लगभग 500 मिटर अगाडिसम्म पुग्नेछौँ, किनकि हामीले पछिल्लो समय देखेका थियौँ खावाबाट थोरै अगाडि 500 मिटरको दूरीमा चाहिँ अझ काम भइरहेको रहेछ। र धुलीखेल खावा भन्दा पनि खावा धुलीखेल नगरपालिकाबाट अलि अगाडि पाँचखाल नगरपालिकातर्फ जाँदा सम्म चाहिँ यहाँ काम भएको रहेछ र त्यहीँसम्म गएर चाहिँ हामी भिडियो समापन गर्नेछौँ। र यता हेर्न सक्छौँ यहाँ चाहिँ सानो ट्राफिक जाम पनि आइलागेको छ र हेरौँ किन रहेछ। र यता सडक अलिकति साँघुरो रहेको र यता चाहिँ दायाँ साइडमा चाहिँ भिर कटान भइरहेकाले पनि यहाँ चाहिँ वान वे गरेर चाहिँ सवारीहरूलाई चाहिँ आवतजावत गरिरहेको छ। काम चाहिँ राम्रो गतिमा अघि बढिरहेको छ भन्ने यहीँबाट पुष्टि हुन्छ र अगाडि पनि सानो जाम लागेको छ। र यता हेर्न सक्छौँ हामी बायाँ साइडमा चाहिँ खोच साइडमा चाहिँ टेवा पर्खाल लगाउने काम अघि बढिरहेको छ। र यता बायाँ साइडमा चाहिँ काम अघि बढिरहेको दृश्य हामी हेर्न सक्छौँ। र सोही भएर पनि यहाँ सडक साँघुरो भयो र त्यही भएर चाहिँ जाम भएको छ। र लगभग लगभग खावा पुग्ने लाग्दाको दृश्य हो यो। र यता दायाँ साइडमा पनि अब सानो टेवा पर्खाल लगाएर त्यसपछि माथि ग्याबिन वाल लगाउनको लागि चाहिँ काम अघि बढाइएको छ। र यता दायाँ साइडको दृश्य हेर्न सक्छौँ हामी, यसरी काम अघि बढिरहेको छ। एकदम प्रशंसनीय काम अघि बढेको छ र पहिलाको ठेकदार र अहिलेको ठेकदारको काम गराई र जुन गति छ आकाश जमिनकै फरक छ भन्न चाहन्छौँ। र अब हामीलाई चाहिँ के महसुस भएको छ भने यो 14 महिनाभित्रमा चाहिँ यो ठेकदारले चाहिँ काम सम्पन्न गर्नेछ भनेर चाहिँ हामीलाई आभास भएको छ। र हामी हेर्न सक्छौँ यता धुलीखेल जिप लाइनबाट चाहिँ कन्टिन्युसली तल खावासम्म आइपुग्दा हामी दायाँ साइडमा चाहिँ यसरी सानो टेवा पर्खाल चाहिँ उठाइसकिएको छ र यसरी चाहिँ काम अघि बढाइएको छ। र पर्खाल लगाइसकेपछिको दृश्य यता हामी हेर्न सक्छौँ। यहाँ चाहिँ भिड पनि अलि स्टेबलै पाइएको छ उता धुलीखेलको तुलनामा। र यता फेरि अर्को खोच साइडमा यहाँ टेवा पर्खाल लगाउनको लागि काम अघि बढेको छ। र अहिले हामी आएका छौँ खावा धुलीखेलमा र खावाबाट थोरै अगाडिसम्म जाउँ र दृश्य कहाँसम्म कन्स्ट्रक्सन भएको छ त्यो हेरौँ। र यो खावाको साइनबाट चाहिँ लगभग लगभग 500 मिटर अगाडिसम्म चाहिँ काम छ। र हामी हेर्न सक्छौँ अब धुलीखेल नगरपालिकालाई चाहिँ हामीले छोडेर पाँचखाल नगरपालिकामा चाहिँ हामी प्रवेश गरेका छौँ। र यता पनि दायाँ साइडमा हामी हेर्न सक्छौँ कटिङ भएका छन्। टेवा पर्खाल लगाउने काम पनि अब अलि अगाडि सुरु भइसकेको अवस्था छ र यसरी काम अघि बढेको छ।
खॉवा धुलीखेलबाट पाँचखाल नगरपालिकामा प्रवेश गरिसकेको दृश्य यस्तो छ। यहाँ चाहिँ टेवा पर्खाल यसरी उठाइएको छ र धुलीखेल माउन्टेन रिसोर्ट अगाडि हामी देख्न सक्छौँ। र यहाँ चाहिँ ठुलै टेवा वाल लगाउनु पर्ने हुन्छ र होइन भने यहाँ चाहिँ रिजोर्टलाई चाहिँ धेरै क्षति हुने अवस्था देखिन्छ। कोही भएर पनि हामी देख्न सक्छौँ यहाँ ठुलो टेवा पर्खालहरू लगाइसकिएको छ। र पाँचखाल नगरपालिकाको खॉवा बजारमा चाहिँ हामी आएका छौँ। सानो बजार हो यो र मलाई लाग्छ यही घुम्तीसम्म हो काम भएको चाहिँ। र अब अगाडि हामी हेर्न सक्छौँ काम भएको छैन र यही स्थान हो। र भविष्यमा पनि देश नेपाल च्यानलमा चाहिँ हामी धुलीखेल खॉवा सडकका पछिल्ला परिवर्तनहरूको भिडियो समयानुकूल हिसाबमा चाहिँ हामी ल्याउने प्रतिबद्धता व्यक्त गर्दै आजको लागि भने हामी यो भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। खॉवा पाँचखाल नगरपालिकाबाट।